र एक पक्षीय रूपमा चाहिँ नेपालका ब्याङ्कहरूले चाहिँ सिफारिस गरेको भरमा कति साथीहरू जेल जानु पर्यो, कति साथीहरूले आफ्नो युवा जुन उमेर थियो त्यसलाई आज चाहिँ काँचुली फेर्ने उमेरमा पछुताएर बस्नुपर्ने दिनहरू आएको छ। मेरो कारणले कसैलाई अप्ठ्यारो नपरोस् भन्ने प्रण गर्नु पर्यो भन्ने यो स्टेटमेन्ट हो सबभन्दा सुरुमा। पल्टनमा चाहिँ मान्छे भर्ती भयो ठुलो कुरो होइन रहेछ क्या। पल्टनमा भर्ती भयो भन्दा पनि हाम्रो त्यहाँ हामी लाउरी फ्यामिलीबाट आयौँ। अघि दिपक सरले कति राम्रोसँग भन्नुभएको छ, मेरो कारणले कसैलाई अप्ठ्यारो नपरोस् भन्ने प्रण गर्नु पर्यो भन्ने यो स्टेटमेन्ट हो सबभन्दा सुरुमा। पल्टनमा चाहिँ मान्छे भर्ती भयो ठुलो कुरो होइन रहेछ क्या। पल्टनमा भर्ती भयो भन्दा पनि हाम्रो त्यहाँ हामी लाउरी फ्यामिलीबाट आयौँ। शपथ खाएको दिनबाट बल्ल उनीहरूले उनीहरूलाई आधिकारिक लाउरी भन्दो रहेछ क्या। त्यसैले हामी आधिकारिक हुनको लागि चाहिँ यहाँ सबैले आज जुन शपथको कुरा आएको छ, अघि हामीले जुन प्रणको कुरा आएको छ, हाम्रो जुन कमिटमेन्टको कुरा आएको छ, यहाँहरू सबैले आफ्नो मन मस्तिष्कमा राख्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ सबभन्दा सुरुमा। अहिले यो कुरा आएको के हो भने नेपाल राष्ट्र ब्याङ्कले अहिले जुन नयाँ कुराहरू ल्याएको छ यहाँहरूको हात हातमा छ, यहाँहरूले छलफलको विषय बनिरहेको छ। यो नै अन्तिम चाहिँ होइन है फेरि, किनभने यो परिवर्तन भइरहन्छ समाजमा। यो चिजले अन्तर्घुलित गर्दाखेरि यसले के निकास दिन्छ भन्ने कुरा मेन यसको चाहिँ अर्थ राख्छ यसले। त्यसैले यहाँहरू सबैलाई नेपाल राष्ट्र ब्याङ्कले अहिले जुन एक्सर्साइज गर्न खोजेको छ यो एकदमै बहसको विषय बनोस्। नेपालभरि हामी जति पनि भ्यालुएटरहरू छौँ यो भ्यालुएटर्सहरूको सबैको मन मस्तिष्कमा यो कुरा आओस् भन्ने मलाई लागिरहेछ। किनभने अहिले चाहिँ के छ भने हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने यो मलाई अलि लागेको कुरा चाहिँ अहिलेको लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको चाहिँ for the people by the people भन्ने हो। हामी त्यो राष्ट्र ब्याङ्कमा जुन हाम्रो नियमन सङ्घ संस्थाहरू होला त्यहाँ चाहिँ जबसम्म हाम्रो प्रतिनिधि पात्र उभिँदैन नि त्यो तबसम्म हाम्रो पेसा सुरक्षित रहँदैन। हामीले कसैलाई नासो बुझाए जस्तो हुन्छ क्या। त्यसैले यहाँहरू सबैले चाहिँ मनमा के राखिदिनु पऱ्यो भने यो कता कता चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलसम्म आउने भन्ने कुरो छ, ठिक छ, किनकि त्यहाँ हाम्रो इन्जिनियर साथीहरू हुन्छौँ, त्यही भएर त्यसलाई कोही अप्ठ्यारोको विषय बनेन। तर हिजो विगतमा चाहिँ नेपाल राष्ट्र ब्याङ्ककै मातहतमा हुँदाखेरि त्यहाँ कुनै हाम्रो प्रतिनिधिहरू भएन। त्यस कारणले गर्दाखेरि हाम्रो प्रतिनिधिहरू त्यहाँ नहुने र एक पक्षीय रूपमा चाहिँ नेपालका ब्याङ्कहरूले चाहिँ सिफारिस गरेको भरमा कति साथीहरू जेल जानु पर्यो, कति साथीहरूले आफ्नो युवा जुन उमेर थियो त्यसलाई आज चाहिँ काँचुली फेर्ने उमेरमा पछुताएर बस्नुपर्ने दिनहरू आएको छ। जस्तै एकजना साथी, जो साथी चाहिँ भर्खर युवा अवस्थामा चाहिँ जेल पर्नुभयो, 2 वर्षपछि निर्दोष हुनुभयो। पहिला जेल पर्नुभयो, 2 वर्षपछि निर्दोष। त्यो निर्दोषको त्यो क्षतिपूर्ति कसले दिने हो? कसले हो त्यो दिने क्षतिपूर्ति? यस्तो पनि काहीँ हुन्छ? यस्तो व्यतिथिहरूको यो दौरानमा, यो सङ्घारमा, यो दरमियानमा हामी छौँ क्या। त्यसरी यहाँहरू सबैले नेपालभरि यो आवाज जसले सुनिराख्नु भएको छ, अहिले यहाँले सुन्नुभयो, यदि यो आवाज चाहिँ सुन्नु भएको छैन उहाँहरूले यो आवाज पुर्याइदिनु पर्यो। घर घरमा भ्यालुएटर साथीहरूको चाहिँ मन मनमा मस्तिष्कमा चाहिँ यो कुरा पुर्याइदिनु पर्छ। किनकि यो अहिलेको जुन गतिविधि छ यसको कारणले अघि नै पनि कति राम्रोसँग चाहिँ हामीले प्रण गरे जस्तै मेरो कारणले कसैले अप्ठ्यारो नपरोस् भने जस्तै उसको कारणले, एउटा ब्याङ्कको कारणले, एउटा व्यक्तिको कारणले, एउटा भ्यालुएटरलाई अथवा योसँग सम्बन्धित यसको उद्योग, यो उद्योगभित्र, यो ब्याङ्किङ उद्योगभित्रको सबै स्टेक होल्डरलाई कसैले पनि अप्ठ्यारो पर्न भएन। एकदम अहिले नै तपाईँ हामी सबैले बहसको विषय बनाउनु पर्यो, जसको कारणले गर्दाखेरि यो पेसामा भएका साथीहरूले स्वाभाविक रूपमा अरूको भन्दा यसमा चाहिँ अलिकति अनुभूति गर्न सकोस्, अलिकति गौरवको महसुस गर्न सकोस्। जस्तै एकजना इन्जिनियर 8-9 वटा पेसामा हुन्छ, ऊ क्याम्पस पढाएको हुन्छ, उसले होइन टेक्निकल अडिटर गरेको हुन्छ, आर्बिट्रेसन गरेको हुन्छ, उसले होइन अरू एजुकेटरहरू, सर्वेयरहरू थुप्रो पेसा हुन्छ। तर सबै पेसाभन्दा यो पेसामा आउनु किन आकर्षित हुन्छ, किन यहाँ आउनु मान्छेले चाहिँ आफूले मन दिन्छ भन्दाखेरि स्वाभाविक रूपमा यहाँ सम्मान छ है, स्वाभाविक रूपमा यहाँ आर्थिक अलिकति भने पनि केही राम्रो छ है भन्ने कारणले यहाँ आउने हो।